घर घरमा आउने मिठो मिठो सन्देश लिएर, संगीतको बहार हाम्रो गाउँ हाम्रो सहर।
रेडियो भेरी FM, radio very FM.
Radio very FM 98.6 र 102.7 मेगाहर्ज।
वर्षेनी 80 प्रकारको जडीबुटी निकासी गरे पनि कर्णाली प्रदेश सरकारले यसबाट राम्रो आमदानी गर्न भने सकेन। यसपालि 3 करोड राजस्व उठाउने लक्ष्य।
हुम्लाको खच्चामा निरन्तर सुक्खा पहिरोले सडक नियमित सञ्चालनमा ल्याउन समस्या, काममा ढिलाइ भइरहेको स्थानीयको गुनासो।
बाँकेको खजुरामा फुड पोइजन हुँदा एकजनाको मृत्यु, छ जना बिरामी।
र अमेरिकामा जारी आइसिसी विश्वकप लिग 2मा आफ्नो अन्तिम खेलमा नेपाल स्कटल्याण्डसँग खेल्दै, जित्नुपर्ने दबाव। हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझको भेरी खबरबाट दिपा कोइराला र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वर्षेनी 80 प्रकारको जडीबुटी निकासी गरे पनि कर्णाली प्रदेश सरकारले यसबाट राम्रो आमदानी भने गर्न सकेको छैन। देशभरकै सबैभन्दा धेरै जडीबुटी पाइने कर्णाली प्रदेशले भने अनुसारको आमदानी अझै गर्न नसकेको वन निर्देशनालय सुर्खेतले जनाएको छ। प्रदेशमा पाइने जडीबुटीको प्रशोधन उद्योग नभएकाले पनि राम्रो आमदानी नसकिएको वन निर्देशनालयका वरिष्ठ वन अधिकृत सूर्य शर्माले बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले पछिल्लो समय आफ्नै लोगोमा प्याकेजिङ र ब्रान्डिङ गरेर टिमुर र रिट्ठा युरोप निर्यात गर्न थालेको जनाएको छ। कर्णाली प्रदेश सरकारले यो वर्ष जडीबुटीबाट करिब 3 करोड आमदानी गर्ने लक्ष्य लिएको छ। प्रदेशबाट यार्सागुम्बा र जटामसी, पाँचऔले, चिराइतो, टिमुर, रिठा, अमला, चिउरी लगायतका जडीबुटीहरू निकासी हुने गरेको छ। शर्माले कर्णालीबाट वर्षेनी 4000 क्विन्टलसम्म जडीबुटी निकासी हुने गरेको जानकारी दिनुभयो। कर्णाली प्रदेशबाट आर्थिक वर्ष 2079/80मा 32,000 केजी जडीबुटी निकासी भएको थियो भने जडीबुटी निर्यातबाट 2 करोड 94 लाख रुपियाँ राजस्व संकलन भएको थियो। कर्णालीको हिमाली जिल्ला हुम्लाको खच्चामा निरन्तरको सुक्खा पहिरोले सडक नियमित सञ्चालनमा ल्याउन समस्या भएको छ। कर्णाली करिडोर अन्तर्गत हुम्लाको कुवाडी खोलाबाट खार्पुनाथसम्म नियमित रूपमा गाडी सञ्चालनमा ल्याउन सर्केगाड 1 जैरीको खप्चा सडकले अवरोध गरेको हो। सडकको कच्ची भागमा नियमित जसो सुक्खा पहिरो खस्ने हुँदा सुर्खेत र नेपालगंजबाट पुग्ने गरेका मालवाहक ट्रकहरू प्राय खच्चामा रोकिने गरेका छन्। आफैले पैसा उठाएर कामदार र डोजरलाई तिरेर सडक बनाउने गरेको सर्केगाडका व्यापारी लक्ष्मण फडेराले बताउनु भएको छ। सरकारी निकायबाट काममा ढिलासुस्ती भएको स्थानीयको गुनासो छ। खच्चा सडक खण्डलाई नियमित गर्न वैकल्पिक सडकको व्यवस्थापन गर्न उनीहरूले माग गरेका छन्। सडक विभागबाट खटिएका दानसिंह महतराले हरेक दिन 10-15वटा मालवाहक ट्रक डोजर लगाएर तान्ने गरिएको बताउनु भएको छ। दिउँसो डोजरले सडक बनाउने, राति फेरि पहिरोले उस्तै बनाउने गरेको उहाँको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले यसलाई नियमित गर्न संघीय सरकारसँग पटक पटक माग गरे पनि काममा ढिलाइ हुने गरेको बताउनु भएको छ।
सरकारले विभिन्न प्रकारका सेवा सुविधा लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जुम्लामा पनि परिचय पत्र बनाउनेको संख्या बढ्न थालेको छ। जिल्ला प्रशासन कार्यालयको राष्ट्रिय परिचय पत्र शाखामा दैनिक 80 जना भन्दा बढीको संख्यामा सेवाग्राही परिचय पत्र गराउनका लागि आउने गरेको कम्प्युटर अपरेटर हेमन्त पुलामीले बताउनु भएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म 1229 जनाले राष्ट्रिय परिचय पत्र दर्ता गरेको उहाँको भनाइ छ। जुम्लाका आठवटै स्थानीय तहका ओडामै पुगेर राष्ट्रिय परिचय पत्र बनाउनेको टोली समेत खटिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्वदेशमा रोजगारीको सम्भावना नदेखेको भन्दै विदेश जाने तयारी स्वरूप राहदानी लिनेको पनि पछिल्लो समय संख्या ह्वात्तै बढेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
बाँकेको खजुरामा विषाक्त खाना फुड पोइजन हुँदा एकजनाको मृत्यु भएको छ भने एकै घरका 6 जना बिरामी परेका छन्। फुड पोइजनका कारण खजुरा गाउँपालिका वडा नम्बर 5 बसन्तपुरका 65 वर्षीय केशवराम अहिरको मृत्यु भएको हो। उहाँका श्रीमती 55 वर्षीय चौरासिया यादव, 36 वर्षीय छोरा भुवनटु यादव, 35 वर्षीय बुहारी मीना यादव, 14 वर्षीय नाति जसमान यादव र 6 वर्षीय नाति अमृत यादव बिरामी हुनुभएको छ। उनीहरू सबैको भेरी अस्पतालमा उपचार भइरहेको छ। सबैले घरमा पिँडालुको तरकारी, साग तथा पुरी खाएको र सबैलाई झाडाबान्ता भएको स्वास्थ्यकर्मीले बताएका छन्।
नेपालगंजमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। नेपालगंज उपमहानगरपालिका 4 बस पार्क बाइपास रोड नजिकै भे 6 प 802 र ज 3 प 7171 नम्बरको मोटरसाइकल ठोकिँदा नेपालगंज 6 का 26 वर्षीय अमन कुमार कसौधनको ज्यान गएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख निरीक्षक पुष्कर पन्तले दुर्घटनामा नेपालगंज 11 का 18 वर्षीय एहसान शेख गम्भीर घाइते भएको बताउनु भएको छ। शेखको उपचार नेपालगंज स्थित अस्पतालमा हुन नसकेपछि थप उपचारका लागि भारतको लखनऊ पठाइएको बताइएको छ। यसैबीच मृतकका आफन्तजनले आज नेपालगंजमा केही बेर प्रदर्शन गरेका छन्।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक राप्ती गाउँपालिका 5 कमल रोडका 22 वर्षीय प्रेम राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता ईश्वर थापाले बताउनु भएको छ। लमहीबाट गडुवातर्फ हिँडेको रा 7 प 4074 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका राणालाई उपचारका लागि तत्काल रमई अस्पताल पुर्याइए पनि उपचारकै क्रममा ज्यान गएको हो।
बर्दियाको बडैयाताल गाउँपालिका 2 फुटाहाबाट लागु औषध ब्राउन सुगर सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बडैयाताल गाउँपालिका 5 बस्ने 30 वर्षीय अर्जुन कुमार र 28 वर्षीय सागरराम थारूलाई लागु औषध सहित पक्राउ गरिएको बर्दिया प्रहरीले जनाएको छ। प्रहरी चौकी जमुनी बर्दिया र बीओपी फुटाहाबाट खटिएको संयुक्त टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका अर्जुनलाई 310 मिलिग्राम र सागर रामलाई 370 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने लेदो पदार्थसहित पक्राउ गरिएको जनाएको छ।
बाँकेमा बिरामीहरूको संख्या बढ्दै जाँदा औलो रोगको जोखिम कायमै रहेको छ। विगत 4 वर्षदेखिको तथ्याङ्कमा बाँकेका विभिन्न पालिकामा औलो रोगका बिरामीहरू बढ्दै गएको पाइएको हो। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय बाँकेका कीटजन्य रोग फोकल पर्सन दुर्गा गौतमले पछिल्ला केही वर्षदेखि विभिन्न पालिकामा औलो रोगका बिरामीहरू बढेको बताउनु भएको छ। उहाँले स्थानीय समुदायका व्यक्तिभन्दा बाहिरबाट आएका व्यक्तिहरू संक्रमण भएर समुदायमा आउँदा औलो रोगका बिरामीहरू बढी पाइएको बताउनु भएको छ। जोखिम कम गर्नका लागि उच्च संक्रमण भएका ठाउँलाई उच्च, मध्य र न्यून जोखिम क्षेत्रमा वर्गीकरण गरेर रोकथामका लागि पहल गरिएको उहाँको भनाइ छ। उच्च र मध्यम जोखिम क्षेत्रमा विषादीयुक्त झुल वितरण गर्ने, समुदायका सबैको रगत परीक्षण गर्ने तथा लामखुट्टे नियन्त्रणका लागि विषादी छिट्ने लगायतका कामहरू गर्दै आएको उहाँको भनाइ छ। बिरामीहरू सिरियस अवस्थामा मात्र औलोको रोग परीक्षण गराउनुले पनि नियन्त्रणमा समस्या देखिएको उहाँको भनाइ छ। स्वास्थ्य कार्यालयले गत आर्थिक वर्ष 2080-81 मा 162 जना सर्वसाधारणमा औलो रोग पुष्टि भएको जनाएको छ।
बाँकेका किसानले उत्पादन गरेको धान भोलिबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगंजले खरिद गर्ने जनाएको छ। कम्पनी नेपालगंजका प्रमुख रामशरण लामिछानेले चाडपर्वका कारण खरिद प्रक्रिया ढिला भए पनि भोलिबाट धमाधम खरिद प्रक्रिया सुरु गरिने बताउनु भएको छ। उहाँले यसपालि 40,000 क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण गरिएको बताउनु भएको छ। प्रत्येक क्विन्टल मध्यम धान रु 3580, मोटो धान 3410 मा खरिद गर्ने मूल्य निर्धारण गरिएको पनि उहाँले बताउनु भएको छ। यस वर्ष बाँकेमा 1,50,000 मेट्रिक टन धान उत्पादन हुने आकलन गरिएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। सरकारले समयमै धानको मूल्य निर्धारण गरे पनि खरिद ढिला हुँदा चाडपर्वमा किसानले व्यापारीलाई सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भएको गुनासो गर्दै आएका थिए।
उता कैलालीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले तिहार अघिका 3 दिनमा करिब 3000 क्विन्टल धान खरिद गरेको छ। सरकारले गत वर्ष कैलालीमा 40,000 क्विन्टल कोटा तोकेकोमा यस वर्ष पहिलो चरणमा 55,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य दिएको छ। बाढी विपद परेका अन्य भागमा पनि आपूर्ति गर्न सहज होस् भनेर यस वर्ष पहिलो चरणमा 55,000 क्विन्टल खरिद गर्न लागेको कम्पनीको सुदूरपश्चिम प्रादेशिक कार्यालयका निमित्त प्रमुख एन्जिला बस्नेतले जानकारी दिनुभएको छ। यो लक्ष्य पूरा भएपछि थप खरिद गरेर 1 लाख क्विन्टलसम्म पुर्याइने भन्दै उहाँले कैलालीको मोहनापुर, टिकापुर, सत्तीमा धान खरिद सुरु गरिएको बताउनु भएको छ। कम्पनीले मोटा धान प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा मूल्यमा यसै साताबाट धान खरिद सुरु गरेको छ। अघिल्ला वर्षहरूमा ससाना गोदाम रहेको खाद्य व्यवस्था कम्पनीले यस वर्ष गोदामको क्षमता बढाएको हो। यस वर्ष टिकापुरमा 1-1 हजार मेट्रिक टन क्षमताका दुईवटा नयाँ गोदाम थप गरिएको छ। गत वर्ष मोटा धान प्रति क्विन्टल 3148 रुपियाँ रहेकोमा यस वर्ष 252 रुपियाँ 51 पैसा बढाएर 3410 रुपियाँ 11 पैसा पुगेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईंले सबैको मन छुने रेडियो, रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वर्षेनी 80 प्रकारका जडीबुटी निकासी गरे पनि कर्णाली प्रदेश सरकार राम्रो आम्दानी गर्न असफल। यसपालि 3 करोड राजस्व संकलन उठाउने लक्ष्य। हुम्लाको खच्चामा निरन्तर सुक्खा पहिरोले सडक नियमित गर्न समस्या, काममा ढिला सुस्ती भएको स्थानीयको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको सिमकोट विमानस्थलमा 4 दिनसम्म अवरुद्ध भएको हवाई उडान पुनः सुरु भएको छ। मौसम सफा भए पनि लक्ष्मी पूजाको दिनदेखि हवाई उडान हुन सकेको थिएन। नेपालगंजदेखि उडान भर्दै आएका निजी र सरकारी स्वामित्वमा रहेका नेपाल एयरलाइन्सले आज उडान सञ्चालन गरेको सिमीकोट विमानस्थल कार्यालयले जानकारी दिएको छ। नेपालगंजदेखि सिमीकोटका लागि तारा एयर र नेपाल एयरलाइन्सले उडान भरेका हुन्। आज नेपालगंजदेखि रारा र नेपाल एयरलाइन्सले एक एक पटक उडान भरेका छन्। दुवै एयरलाइन्सले नेपालगंजदेखि यात्रुसँगै दैनिक उपभोग्य सामग्री र अन्य सामान समेत ढुवानी गरेका थिए। नेपालगंजदेखि उडान भर्दै आएका जहाजले आफ्नो तालिका अनुसार हुम्लामा उडान भर्दै आएका छन्। भोलि मंगलबारका लागि नेपालगंजदेखि नेपाल एयरलाइन्सले आफ्नो उडान तालिका अनुसार उडान भर्ने भएको छ। नेपालीको महान पर्व दशैं तिहार सकिएसँगै सिमीकोटबाट जिल्ला बाहिर जाने यात्रुको चाप बिस्तारै बढ्दै गएको छ।
कर्णाली नदीमा पौडी खेल्ने क्रममा 2 दिन अघि डुबेर बेपत्ता भएका विशाल चौधरी अझै भेटिनु भएको छैन। टिकापुर नगरपालिका 7 सत्तीका 22 वर्षीय चौधरी चारजना साथीहरूसँग नदीमा नुहाउन गएका बेला डुबेर बेपत्ता भएको बताइएको छ। पौडी खेलेर तीनजना फर्के पनि विशाल नफर्किएको प्रहरी चौकी सत्तीका इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक टेकबहादुर चन्दले बताउनु भएको छ। 1 वर्ष भारतमा बसेर हप्ता दिन अघि मात्रै भारतबाट भाइटिका लगाउन आउनुभएका चौधरी भाइटिकाको अघिल्लो दिन नदीमा डुबेर बेपत्ता हुनुभएको हो। चौधरी बेपत्ता भएपछि प्रहरी चौकी सत्ती, प्रहरी चौकी बालाकुण्डा, सशस्त्र प्रहरी बल खर्कौला, सशस्त्र प्रहरी बल कुसुमघाट लगायतबाट प्रहरीको टोली खटाएर खोजी कार्य भइरहेको बताइएको छ। हराएको 4 दिन हुन लाग्दा पनि कर्णाली नदीमा डुबेका चौधरीको अझै अत्तोपत्तो लाग्न सकेको छैन। आज दिनभरि ऱ्याफ्टको सहायताले खोजी कार्य गरे पनि पत्ता नलागेको भन्दै भोलि पनि खोजी जारी राखिने सशस्त्र प्रहरीको वैद्यनाथ अत्तरियाबाट गोताखोर टोली मगाइएको वडा अध्यक्ष यज्ञप्रसाद नेउपानेले बताउनु भएको छ। विशाल बेपत्ता भएपछि 11 जनाको चौधरीको परिवार अहिले चिन्तामा रहेको छ। भेरी खबरमा अब लागौं विदेशका खबरतर्फ। इजरायलले प्यालेस्टाइनी शरणार्थीको सहयोग गर्ने गाजा स्थित राष्ट्रसंघीय निकायसँग सम्बन्ध तोड्ने निर्णय संयुक्त राष्ट्र संघमा पेश गरेको छ। इजरायली विदेश मन्त्री काट्जको निर्देशनमा विदेश मन्त्रालयले इजरायल र राष्ट्रसंघीय निकायबीचको सम्झौता रद्द भएको भन्दै संयुक्त राष्ट्रसंघलाई जानकारी गराइएको जनाएको छ। विदेश मन्त्री काट्जले UNRWA का कर्मचारीहरू नरसंहारमा भाग लिएको दावी गर्दै उनीहरूलाई हमासका कार्यकर्ता तथा गाजापट्टीको समस्याको हिस्साका रूपमा व्याख्या गर्नुभएको छ। यद्यपि उहाँले कुनै प्रमाण भने पेश गर्नुभएको छैन। इजरायली संसदले गत महिना इजरायल र पूर्वी जेरुसलेममा UNRWA लाई प्रतिबन्धित गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। यो कार्यको इजरायलको सहयोगी अमेरिकासहित अन्तर्राष्ट्रिय समुदायद्वारा भने निन्दा भइरहेको छ। प्यालेस्टाइनी क्षेत्रहरूमा शरणार्थीलाई 7 दशकभन्दा बढी समयदेखि आवश्यक सहायता प्रदान गर्न राष्ट्रसंघीय एजेन्सीको प्रतिबन्ध कार्यान्वयन गरियो भने गाजामा थप मानवीय संकट थपिने विज्ञहरूले बताएका छन्। गाजामा रहेका करिब 24 लाख मानिस युद्धको समयमा कुनै न कुनै रूपमा विस्थापित भएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईंले सबैको मन छुने रेडियो, रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा पनि विदेशका खबर। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले इरानमा B-52 बमवर्षक विमान तैनात गरेको भन्दै अमेरिकाको चर्को आलोचना गर्नुभएको छ। अमेरिकी सेनाले मध्यपूर्वमा B-52 बमवर्षक विमान तैनात गर्ने चेतावनी दिएपछि उहाँले यस्तो आलोचना गर्नुभएको हो। अक्टोबर 1मा इरानले गरेको क्षेपणास्त्र आक्रमणको बदलामा इजरायलले इरान समर्थित लडाकु नेता र रिभोल्युसनरी गार्डका कमान्डरको हत्या गरेको थियो भने यसको बदलामा पुनः इजरायलले इरान विरुद्ध आक्रमण गरेको थियो। आक्रमणमा परी कम्तीमा चार सैनिकको मृत्यु हुनुका साथै केही राडार प्रणालीमा सीमित क्षति पुगेको अधिकारीहरूले बताएका छन्। इरानी सञ्चार माध्यमहरूले पनि एकजना सर्वसाधारणको ज्यान गएको उल्लेख गरेका छन्। बाघाईले इरानको प्रतिक्रिया निश्चित र निर्णायक हुने पनि बताउनु भएको छ। इरान समर्थित हमास र हिजबुल्लाह सशस्त्र समूहसँग इजरायल युद्धरत गाजा र लेबनानमा युद्धविरामको लागि दबाब दिन इरानले सबै पहल र प्रयासलाई समर्थन गरेको पनि उहाँले बताउनु भएको छ। इजरायलले अक्टोबर 26मा इरानको प्रतिरक्षा क्षमता र क्षेपणास्त्र उत्पादनलाई लक्षित गरी आक्रमण गरेको बताएको थियो। इरानी राष्ट्रपति मसुद पेजेशकियानले इरानसँग क्षेपणास्त्र रहेको भन्दै इजरायलले आक्रमण गर्ने आँट नगर्ने चेतावनी दिनुभएको छ। पत्रकार सम्मेलनमा बाघाईले इरानले आणविक सिद्धान्त परिवर्तन नगर्ने र आणविक अस्त्रको अनुसरण नगर्ने आधिकारिक अडान यथावत रहेको पनि बताउनु भएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हालैको सम्बोधनलाई उद्धृत गर्दै बाघाईले इस्लामिक गणतन्त्र इरान आफ्नो रक्षाका लागि आवश्यक सबै कुराबाट सुसज्जित रहेको दावी पनि गर्नुभएको छ।
भारतको उत्तरी राज्य उत्तराखण्डमा सोमबार बस गहिरो खोलामा खसी दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। उत्तराखण्ड राज्यको अल्मोडा जिल्लाको मार्चुला क्षेत्रमा दुर्घटना भएको प्रहरीले जनाएको छ। मार्चुला पहाडी राज्य उत्तराखण्डको पर्यटकीय गन्तव्य मध्ये एक हो। दुर्घटनामा घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। प्रहरीले दुर्घटनामा परी मृत्यु हुनेमा सबै स्थानीय रहेको जनाएको छ।
र भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। अमेरिकामा जारी आईसीसी विश्व लिग 2 को त्रिकोणात्मक सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसित खेल्दैछ। डलास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुँदैछ। स्कटल्यान्डसितको पहिलो खेल जितेको नेपाल जितलाई निरन्तरता दिने योजनामा छ भने स्कटल्यान्ड बदला लिने प्रयासमा रहेको छ। अमेरिकासँगका दुवै खेल हारेको नेपाल अंक तालिकामा सुधार गर्न जित्नुपर्ने दबावमा रहेको छ। स्कटल्यान्डले भने अमेरिकालाई दुवै खेलमा पराजित गरेको छ। लिग 2 को यस सिरिजमा स्कटल्यान्ड र अमेरिकाले समान 2-2 खेल जितेर 4 अंक जोडेका छन् भने नेपालले तीन खेलमा मात्र एक जितसहित 2 अंक मात्र जोड्न सफल भएको छ। स्कटल्यान्ड विरुद्ध हेड टु हेडमा नेपाल अगाडि रहेको छ। अहिलेसम्म यी दुई टोलीले कुल सात ओडिआई खेल्दा नेपालले चार खेल जितेको छ भने तीन खेल स्कटल्यान्डको पक्षमा रहेको छ। लिग 2 अंक तालिकामा नेपाल 11 मध्ये 2 जित र 1 बराबर सहित अंक 5 का साथ सातौं स्थानमा छ भने स्कटल्यान्ड 13 अंक जोडेर तेस्रो स्थानमा रहेको छ। अमेरिका 12 खेलमा 8 जितसहित 16 अंकका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ भने क्यानाडा पनि समान 16 अंक रहे पनि नेट रन रेटमा पछि परेर दोस्रो स्थानमा रहेको छ। यसअघि नेपालले अमेरिका विरुद्ध उसकै मैदानमा तीन खेलको टी20 सिरिज क्लिन स्वीप गरेको थियो। आईसीसी विश्वकप लिग 2 मा आठ टोलीले सहभागिता जनाएका छन्। यसैबीच नेपाली राष्ट्रिय टोलीका तीव्र गतिका बलर करण केसी र ब्याट्सम्यान भीम सार्कीले स्कटल्याण्ड विरुद्धको आजको खेल गुमाउनु भएको छ। करण र भीमलाई चोट लागेका कारण यो खेल गुमाएको नेपाल क्रिकेट संघ क्यानले पुष्टि गरेको छ। उनीहरूको स्थानमा ब्याट्सम्यान देव खनाल र तीव्र गतिका बलर सागर ढकाललाई टोलीमा समेटिएको छ। यसैबीच निर्धारित समयमा पानी पर्ने सम्भावना रहेकाले खेल ढिलाइ हुने वा रद्द हुन सक्ने सम्भावना पनि रहेको बताइएको छ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले एस्टन भिल्लालाई हराएको छ। गैराती भएको खेलमा टोटनह्यामले एस्टन भिल्लालाई 4-1 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै टोटनह्याम 10 खेलमा 16 अङ्कका साथ तालिकाको सातौं स्थानमा रहेको छ भने समान 10 खेल खेलेको एस्टन भिल्ला 18 अङ्कका साथ छैटौं स्थानमा छ। यस्तै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले र चेल्सीले बराबरी खेलेका छन्। युनाइटेड र चेल्सीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। युनाइटेड 10 खेलमा 12 अङ्कका साथ तालिकाको 13औं स्थानमा रहेको छ भने समान खेल खेलेको चेल्सी 18 अङ्कसहित चौथो स्थानमा रहेको छ। खेल खबरसँगै अहिलेलाई साँझको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
वर्षेनी 80 प्रकारको जडीबुटी निकासी गरे पनि कर्णाली प्रदेश सरकारले यसबाट राम्रो आम्दानी गर्न भने सकेन। यसपालि 3 करोड राजस्व उठाउने लक्ष्य।
हुम्लाको खच्चामा निरन्तरको सुक्खा पहिरोले सडक नियमित सञ्चालनमा ल्याउन समस्या, काममा ढिलाइ भएको स्थानीयको गुनासो।
बाँकेको खजुरामा फुड पोइजन हुँदा एकजनाको मृत्यु, छ जना बिरामी।
र अमेरिकामा जारी आईसीसी विश्व लिग 2 मा नेपाल स्कटल्याण्डसँग खेल्दै, नेपाल जित्नुपर्ने दबावमा। हवस् त, अहिलेलाई साँझको भेरी खबर सकियो। भोलि बिहान 6:30 बजेको भेरी खबरमा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिपा कोइराला र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।